आफैलाई जिउन गाह्रो भइरहेको ठाउँमा त्यस ठाउँमा गइसकेपछि त्यहाँका मानिसहरूले चाहिँ उनीहरूलाई होइन, त्यहाँका विश्वासीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा सानो एउटा चाहिँ किचेको डेक्चे अनि थोरै चामल अनि त्यसपछि थोरै मसलाहरू चाहिँ उनीहरूले त्यो दिएर चाहिँ खानेकुरा बनाउनको निम्ति चाहिँ उनीहरूले दिनको निम्ति चाहिँ खानाको निम्ति चाहिँ उनीहरूले त्यो बनाउनको निम्ति चाहिँ त्यति सामानहरू दिए। र त्यति सामान दिइसकेपछि उसको श्रीमतीले चाहिँ खुरुक्क होइन त्यो कुचेको डेक्चे अनि त्यसपछि थोरै चामल अनि त्यसपछि अनि के अरे थोरै मसलाहरू लिएर चाहिँ उसले एउटा माटोको होइन चुलो, माटोको गाउँवासीकोमा गाउँकोमा हुर्केको केटी अनि माटोको चुलो बनाएर त्यसमा होइन त्यो डेक्चीमा चाहिँ चामल हालेर मरमसला हालेर त्यो दिएको थोरै मसला हालेर अनि उसले होइन त्यो गाउँतिर पाउने थोरै होइन एउटा सागसब्जी केही कुरा चाहिँ ल्याएर उसले चाहिँ त्यो एउटै डेक्चीमा चाहिँ सबै थोक हालेर के भन्छ खिचडी बनाए। अनि खिचडी बनाइसक्यो। खिचडी बनाइसकेपछि चाहिँ अनि उसले चाहिँ केराको पात टिपेर होइन, केराको पात टिपेर अनि त्यो खिचडी केराको पातमा हालेर अनि आफ्नो श्रीमानलाई चाहिँ दियो। अनि श्रीमानलाई दिइसकेपछि श्रीमानलाई दियो र श्रीमानलाई दिएर चाहिँ उसले चाहिँ केराको पातमा हेरेर अनि केराको पातमा हेरेर चाहिँ उसको आँखाबाट यति धेरै आँसु आए, आँसु झऱ्यो कि होइन, आँसु झऱ्यो कि होइन कि उसलाई उसको मनमा जुन कुरा थियो नि होइन, जुन कुरा सेवा गर्नुपर्छ भन्ने कुरा उसको मनमा थियो, जुन सङ्घर्ष निम्ति चाहिँ सङ्घर्ष चाहिँ उसले चाहिँ सेवाको निम्ति गरेको थियो र उसले जुन कुरा उसले आफ्नो मनमा सोचेको थियो, तर त्यस ठाउँमा चाहिँ होइन उसले त्यस ठाउँमा चाहिँ उसले होइन परमेश्वरको योजना र परमेश्वरको परमेश्वरको राज्यमा सङ्घर्ष गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ कस्तो असल होइन हरेक परिस्थितिमा हरेक अवस्थामा चाहिँ मलाई सहायता गर्ने होइन असल श्रीमती चाहिँ मलाई दिनुभएको रहेछ भनेर चाहिँ उसले चाहिँ आफ्नो मनमा चाहिँ उसले त सोच्दछ है। अनि त्यो उसले चाहिँ त्यो होइन जुन सेमिनारमा जाँदाखेरि चाहिँ उसले चाहिँ के अरे ब्रान्डेड लगाउने अनि के अरे क्रिम पाउडर दलेर होइन बस हिँड्ने अनि सहरमा जीवन हुर्केको केटीलाई उसले विवाह गरेको भएदेखि चाहिँ त्यस ठाउँमा त्यो दुर्गम ठाउँमा गएर चाहिँ उसले चाहिँ कहिले पनि सेवाकाई चाहिँ उसले गर्न सक्ने थिएन। किनभने त्यस ठाउँमा चाहिँ होइन त्यस्तै केटीको आवश्यकता थियो र त्यस्तै केटी चाहिँ उसलाई चाहिँ परमेश्वरले चाहिँ उसलाई जुटाउनु भयो। किनभने उसले उसको जीवनमा चाहिँ के थियो त एउटै कुरा थियो कि परमेश्वरको सेवकाई मैले गर्नुपर्छ र परमेश्वरको राज्य विस्तार मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ उसको मनमा थियो। र त्यो कुराले चाहिँ उसलाई चाहिँ के त अब उसलाई चाहिँ त्यो के अरे सहरिया केटी विवाह गरेर चाहिँ उसलाई चाहिँ परमेश्वरको राज्यमा सङ्घर्ष गर्न चाहिँ एकचोटि सहज छैन भन्ने कुरा परमेश्वरको छैन थिएन। त्यस कारण चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ के त एउटा गाउँको होइन अनि के अरे दुःख गर्न सक्ने अनि हरेक कुराको समयमा चाहिँ सङ्घर्ष गर्न सक्ने केटी चाहिँ उसलाई चाहिँ परमेश्वर जुटाउनु भयो र त्यस ठाउँमा चाहिँ उनीहरूले धेरै सङ्घर्ष साथ चाहिँ सङ्घर्ष गरेर चाहिँ सेवकाई गरे र त्यो सेवकाई चाहिँ होइन धेरै मात्रामा धेरै कुरामा चाहिँ परमेश्वरको राज्य चाहिँ वृद्धि भएको कुरा हामी त्यस ठाउँमा चाहिँ होइन एउटा गवाईको रूपमा हामी थाहा पाउन सक्छौँ। किनभने आज होइन परमेश्वरले अनि तपाईँ मलाई चाहिँ परमेश्वरले चाहिँ जुन सङ्घर्ष होइन जुन क्रुससम्मको यात्राको निम्ति चाहिँ तपाईँ अनि मलाई चाहिँ मण्डलीलाई होइन परमेश्वरले बोलाउनु भएको छ। परमेश्वरले चाहिँ क्रुससम्म जानको निम्ति चाहिँ हामीलाई बोलाउनु भएको छ। परमेश्वरले हामीलाई होइन त्यत्तिकै यस ठाउँमा मण्डलीमा त्यत्तिकै बोलाउनु भएको छैन। उहाँले चाहिँ हामीलाई क्रुससम्म जानको निम्ति चाहिँ हामीलाई चाहिँ धेरै सङ्घर्षहरू गर्नु छ, धेरै यात्राहरू हामीले चाहिँ अगाडि यात्रा भएर हामी जानुपर्छ। हामी धेरै सङ्घर्ष भएर हामी जानुपर्छ र धेरै सङ्घर्ष भएर हामी जानुपर्छ र हामी सङ्घर्ष बिना चाहिँ हामी क्रुससम्म हामी कहिले पनि हामी पुग्न सक्दैनौँ। किनभने हामी सङ्घर्ष बिना प्रभु येशू त क्रुससम्म पुग्न सक्नु भएन। सङ्घर्ष बिना प्रभु येशू त त्यो क्रुसमा चाहिँ बलिदान हुनको निम्ति त परमेश्वरले।
प्रभु येशूले चाहिँ कति सङ्घर्षहरू गर्नु पर्यो र तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ सङ्घर्षको निम्ति चाहिँ परमेश्वरले सङ्घर्ष गर्नको निम्ति चाहिँ आज मण्डलीमा तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ बोलाउनु भएको छ। आमेन। र हामी मण्डलीमा होइन क्रुससम्मको यात्रा हामी सङ्घर्ष छ भन्ने बित्तिकै हामी आत्तिन थाल्यो भने हामी कहिले चाहिँ क्रुससम्म हामी कहिले पनि क्रुससम्म हामी पुग्न सक्दैनौँ। त्यसकारण हामीले मण्डलीमा हामी सङ्घर्ष गर्नको निम्ति हामी आएका छौँ। जसरी 12 चेलाहरूलाई चाहिँ परमेश्वर प्रभु येशूले जसरी तिमीहरू चाहिँ केही नभइकन तिमीहरू चाहिँ अगाडि बढ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सङ्घर्षलाई स्वीकार नगरेको भएदेखि चाहिँ तपाईँ र म पनि यस ठाउँमा हामी होइन हुने थिएनौँ, मण्डलीमा हामी हुने थिएनौँ। किनभने उनीहरूले यो परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ उनीहरूले जुनसुकै सङ्घर्षमा पनि उनीहरू चाहिँ निरन्तर अघि बढेको कुरा हामी थाहा पाउँछौँ। र यो सङ्घर्ष चाहिँ हाम्रो शारीरिक सङ्घर्ष होइन, तर आत्मिक सङ्घर्ष चाहिँ हामीले चाहिँ हुनुपर्दछ। र हामीले यो सङ्घर्ष गर्नको निम्ति, आत्मिक सङ्घर्षमा अघि बढ्नको निम्ति चाहिँ हामीले चाहिँ होइन क्रुससम्मको यात्रामा जानको निम्ति चाहिँ हामीले यो सङ्घर्षमा हामी अघि बढ्नको निम्ति चाहिँ हामीलाई होइन हाम्रो हृदयहरू होइन हामी तयारी हुनलाई चाहिँ परमेश्वरले जुन कुरा चेलाहरूलाई बताउनु भएको छ, हामी त्यसरी नै होइन हामी प्रभुमा भरोसा राख्न सक्ने हामी छोराछोरी हामी हुनुपर्छ। र हामी प्रभुमा हामी भरोसा राख्न सक्यौँ भने चाहिँ परमेश्वरले हामीलाई धेरै धेरै सहायता परमेश्वरले गर्नुहुन्छ। र हामी जति पनि हामी मण्डलीमा छौँ, हामीलाई चाहिँ होइन यो क्रुसको यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ दुष्टले हामीलाई कतिचोटि निहालिरहेको हुन्छ, दुष्टले हामीलाई कतिचोटि हेरिरहेको हुन्छ। र म यो हप्ता आजको दिन तपाईँहरूको बिचमा यसरी होइन म प्रभुको प्रचार, परमेश्वरको वचन प्रचार गर्नको निम्ति जब जब म चाहिँ कुनै पनि कुराको लिड गर्नको निम्ति, कुनै पनि प्रचार गर्नको निम्ति र प्रभुको सेवामा खडा हुनको निम्ति जब जब म जिम्मेवारी लिन्छु, तब तब मेरो जीवनमा धेरै समस्याहरू, धेरै होइन गाह्रो परिस्थितिहरू भएर चाहिँ आउनु पर्छ, परिस्थितिहरू चाहिँ दुष्टले हामीलाई ल्याइरहेको हुन्छ। किनभने दुष्टले कहिले पनि चाहँदैन कि मानिस चाहिँ क्रुससम्म पुगेको, परमेश्वरको राज्यको प्रचार गरेको र परमेश्वरको सुसमाचार प्रचार गरेको र प्रभुको वचनलाई प्रचार गरेको, परमेश्वरको वचनलाई जानेको कहिले पनि उसले चाहँदैन। त्यसकारण चाहिँ दुष्टले जहिले पनि हामी जब जब हामी परमेश्वरको राज्यमा खडा हुन्छौँ, जब जब हामी परमेश्वरको वचनमा हामी खडा हुन खोज्छौँ, तब तब दुष्टले चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै बाधा चाहिँ हाम्रो जीवनमा चाहिँ ल्याउन खोज्दछ। त्यसकारण म जहिले पनि मेरो प्रार्थना यही छ कि होइन कि म जहिले पनि म प्रार्थना गर्दाखेरि यो प्रार्थना जहिले पनि गर्छु कि म चाहिँ गर्दछु कि परमेश्वर हाम्रो हृदयको आँखाहरू चाहिँ हाम्रो समशक्तिहरू चाहिँ खोलिदिनुहोस् भनेर म जहिले पनि प्रार्थना जुनै ठाउँमा प्रार्थनाको अगुवाई भए तापनि म चाहिँ त्यो प्रार्थना जहिले पनि गर्छु। किनभने जब हाम्रो हृदयको आँखा खोलिन्छ, जब समशक्तिहरू खोलिन्छ नि, तब चाहिँ हामीले होइन हामीले जसुकै परिस्थितिको सङ्घर्ष र क्रुससम्म पुग्नको निम्ति जसुकै अवस्थामा हामी अवस्थाबाट जानु परे तापनि हामीलाई कुनै पनि कुराले रोक्न अनि छेक्न सक्दैन। आमेन। र हामीले हेर्छौँ भने हामीले होइन जब चाहिँ गेहजी एलिसाको चेला जब एलिसा र गेहजी जब त्यो शत्रुहरूबाट लुक्नको निम्ति चाहिँ जुन सहर जुन ठाउँमा गएर बसिरहेका थिए, त्यस ठाउँमा गएर बस्दाखेरि चाहिँ हामीले 2 राजा 6:17 छ, त्यो ठाउँमा चाहिँ जब एलिसा चाहिँ भित्र गएर प्रार्थना गरिरहेका थिए परमेश्वरसँग र गेहजी चाहिँ बिहान उठेर हेर्दाखेरि चाहिँ शत्रु चाहिँ चारैतिर घेरेर चाहिँ उनीहरूलाई चाहिँ मार्नको निम्ति त्यस ठाउँमा भेला भएका थिए। र जब गेहजीको आँखा जब खोलेको छ नि होइन, जब गेहजीको आँखा खोल्यो, परमेश्वर यसको आँखा खोलिदिनुहोस् भन्दाखेरि एलिसाले प्रार्थना गरेका छन् र प्रार्थना गर्दाखेरि चाहिँ गेहजीको आँखा खोलिन्छ र गेहजीको आँखा खोलिँदाखेरि चाहिँ धेरै त्यो शत्रुहरू जति पनि उसले धेरै देखेको थियो त्योभन्दा बढी चाहिँ के रहेछन् त त्यहाँ चाहिँ स्वर्गीय दूतहरू होइन, तरबार लिएर चाहिँ परमेश्वरका जनहरू चाहिँ त्यो स्वर्गदूतहरू चाहिँ खडा भएको कुराले उसले चाहिँ देख्दछ। आमेन। र जब हाम्रो हृदयको आँखाहरू खोलिन्छ, जब हाम्रो समझ खोलिन्छ नि, हो हामी परमेश्वरको राज्यको कुराहरू हामी देख्छौँ, परमेश्वरको राज्यमा हामी कसरी अघि बढ्नुपर्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। र परमेश्वरले हामीलाई चाहिँ कुनै पनि डरदेखि, कुनै पनि त्रासदेखि परमेश्वरको वचनले हामीलाई हरेक कुरामाथि अधिकार दिएको छ। परमेश्वरको वचनले हामीलाई हरेक कुरामाथि खडा हुनको निम्ति होइन, खडा हुनको निम्ति परमेश्वरको वचनले हामीलाई भनिरहेको छ। र पनि हामी चाहिँ के त परमेश्वरको राज्यमा हामी त्यो वचन अनुसार हामी खडा हुनको चाहिँ सकिरहेका छैनौँ। किन त भन्दाखेरि चाहिँ हाम्रो हृदयको आँखा नखोलिँदाखेरि चाहिँ हामी जुन क्रुसको यात्रामा हामी हिँडिरहेका छौँ त्यो यात्रामा हामी बिचैमा हामी अड्किरहेका छौँ, बिचैमा हामी के त हामी चाहिँ के त हामी चाहिँ अल्मलिरहेका छौँ। हामी के गर्ने, कसो गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुराहरू हाम्रो जीवनमा चाहिँ ती कुराहरू हामीले ती कुराले हामीलाई रोकिरहेको छ है। अनि पावलले पनि यसरी प्रार्थना गर्छन् नि एफिसीको पुस्तक एक अध्यायको 18 पदमा कि पावलले यसरी प्रार्थना गर्छन् कि म यो पनि प्रार्थना गर्छु कि म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। आमेन। पावलले पनि प्रार्थना गर्छन्, किनभने जब चाहिँ हाम्रो हृदयका आँखा खोलिन्छ, जब हाम्रो समझशक्तिहरू खोलिन्छ नि, तब हामीले परमेश्वरको राज्य कुरा देख्छौँ र हामी चाहिँ को हौँ भन्ने कुरा हामी त्यसरी चाहिँ जब हाम्रो हृदयका आँखा खोलिन्छ नि, तब परमेश्वरले हामीलाई ती कुरा, परमेश्वरको कुराहरू हामी देख्न थाल्छौँ र देख्न थालेपछि चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहिँ हाम्रो कुनै पनि शक्तिले, कुनै पनि युक्तिले चाहिँ हामीलाई चाहिँ रोक्न सक्दैन। आमेन। त्यसै कारण चाहिँ हामीले यो प्रार्थना गर्न आवश्यक छ कि हाम्रो हृदयका आँखाहरू खोलियोस्, हाम्रो समझशक्ति खोलिदिनुहोस् प्रभु भनेर हामीले निरन्तर प्रार्थना गर्न आवश्यक छ। र हाम्रो हृदयका आँखा चाहिँ कसले बन्द गरेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ संसारको देवले चाहिँ हामीले चाहिँ परमेश्वरको कुरा थाहा नपाओस्, परमेश्वरको राज्य कुराहरूले चाहिँ थाहा नपाओस् भनेर चाहिँ संसारको देवले चाहिँ हाम्रो आँखाहरू कसरी बन्द गरेको, हृदयका आँखाहरू बन्द गरेको छ। र हाम्रो शारीरिक हृदयको आँखा त बन्द गरेको छ, तर शारीरिक आँखा चाहिँ यति धेरै खोलिदिएको छ कि होइन, हामी संसारको कुरा त्यति धेरै हामी देख्न सक्छौँ। संसारमा चाहिँ संसारको कुरा हामी केही आयो कि हामी चाहिँ के त त्यो कुरा चाहिँ हामी तुरन्त देखिहाल्छौँ। हामीले चाहिँ संसार कुरामा चाहिँ हामी चाहिँ यति धेरै हामी आकर्षित भइसकेका छौँ कि, किनभने संसार कुरा हामी यति आकर्षित भइसकेका छौँ कि हाम्रो हृदयका आँखा बन्द गरेर चाहिँ शारीरिक आँखा चाहिँ दुष्टले धेरै नै खोलिदिएको छ। त्यसकारण चाहिँ हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ कि हामी यो क्रुसको यात्रामा हिँड्नको निम्ति चाहिँ हामीलाई हाम्रो हृदयका आँखा खोल्नु आवश्यक छ र हाम्रो समशक्तिहरू खोल्न आवश्यक छ। र हामीले जसरी यो पावलले प्रार्थना गरेका छन्, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् भनेर चाहिँ पावलले प्रार्थना गर्दछन्। साँच्चै हामी जुन पावलले गरेको प्रार्थना जब प्रार्थना छ हो त्यो प्रार्थना हाम्रो जीवन पनि दिनदिनको जीवनमा हुनुपर्छ। परमेश्वरले हाम्रो हृदयका आँखा खोलिदिनु भएको छ भनेर। र हामीले जसरी गेहेजीको आँखा खोलिँदाखेरि चाहिँ उसले खोलिँदाखेरि जसरी होइन उसले चाहिँ शत्रुहरूभन्दा स्वर्गदूतहरू चाहिँ तरबार, अग्निमय तरबार लिएर चाहिँ स्वर्गदूतहरू खडा भएको धेरै देखेको थियो। र उनले चाहिँ जुन डर उसको जीवनमा थियो, अब मार्ने भए, अब सिधाउने भए, शत्रुहरू धेरै छन्, अब के गर्ने होला भनेर जुन आत्तिरहेको थियो, र त्यो आत्तिएको कुरालाई चाहिँ होइन त्यो डरको कुरा चाहिँ जब उसको आँखा खोलियो नि, त्यो आँखा खोलिसकेपछि चाहिँ डरको कुरा त उसको जीवनबाट हटिगए र विजयको कुरा उसले देख्न थाल्यो। आमेन। र हामीले पनि डरको कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ कति दुर्बलता कुरा होला, कति निराशा कुरा होला, कति अभाव कुराहरू होला, हाम्रो जीवनमा कुनै पनि कुराले हामीले हाम्रो जीवनमा चाहिँ दोस्रोले आक्रमण गर्न खोजिरहेको हुन्छ, दोस्रोले हाम्रो जीवनमा चाहिँ बाधा ल्याउन खोजिरहेको हुन्छ। अब त हुँदैन, अब त सिद्धियो, अब त तेरो केही तेरो तँलाई चाहिँ परमेश्वरले केही कुरा सुन्नुहुन्न, अब चाहिँ तेरो अभाव कुराले चाहिँ कुराले चाहिँ तँ चाहिँ धेरै तल गइसकिस्, अब तेरो अभाव कहिले पुरा हुँदैन, अब त्यो उनीहरू चाहिँ माथि भइसके, तँ तल भइसकिस्, अब तेरो दुर्बलता कहिले निको हुँदैन। हो यस्ता कुराहरू चाहिँ दुष्टले चाहिँ हाम्रो जीवन कसरी हालिदिरहेको हुन्छ, किनभने हाम्रो हृदयका आँखाहरू कतिचोटि कमजोर भएका छन्। त्यसकारण चाहिँ हाम्रो आँखाहरू चाहिँ परमेश्वर खोलिदिनु भएको छ भनेर हाम्रो प्रार्थना दिनदिनको प्रार्थना चाहिँ हाम्रो हुनुपर्दछ।